नमस्ते, यस भिडियोमा पनि हामी युनिट 10 इन्डिसेसको लङ क्वेसन एन्सर गर्छौँ। यस भिडियोमा हामी यो दुईवटा क्वेसनको सोलुसन गर्छौँ र यो क्वेसनहरू चाहिँ हाम्रो यसलाई सिम्प्लिफाई गर्नुपर्ने छ। र म अब फर्स्ट क्वेसनतिर गएँ र यो दुईवटै क्वेसन चाहिँ हाम्रो एसईईमा सोधेको क्वेसन हो यो। र म फर्स्ट क्वेसनमा गएँ र यस्तो खालको क्वेसन गर्दाखेरि तपाईँले चाहिँ के गर्नुहोस् भने पहिला यसमा चाहिँ कसरी गर्ने यसलाई त्यो सोच्नुहोस् र त्यो गर्नको लागि चाहिँ तपाईँले तल माथि दायाँ बायाँ सबैतिर हेर्नुहोस्। जस्तै मैले दायाँ र बायाँ हेर्छु, जस्तै यसको 1 माइनस बी बाई ए को power b divide by a minus b छ, यसमा चाहिँ 1 plus a divide by b, यसको पावर चाहिँ a by a minus b छ है। यसमा केही सिमिलर छैन है, यसमा केही सिमिलर छैन, पावर पनि फरक छ र बेस पनि फरक छ है। जस्तै तपाईँको इन्डिसेसमा मैले भनिहालेँ, जस्तै इन्डिसेसमा चाहिँ यो एम भनेको पावर अथवा यसलाई इन्डेक्स भन्छ भनिसकेँ मैले, अथवा यसलाई चाहिँ एक्सपोनेन्ट पनि भन्छ। मैले अलिकति रिभिजन पनि गरेँ अहिले आएर। र यो एलाई हामी के भन्छौँ, यो एलाई चाहिँ हामी बेस भन्छौँ। र तपाईँले यो यस्तो खालको क्वेसन गर्दाखेरि एकचोटि बेस चेक गर्नुहोस्, दुईवटाको बेस सेम छ कि छैन त्यो चेक गर्नुहोस्। बेस फरक छ है, यसमा बेस, यसको बेस कति छ, यसमा base 1 minus b by a छ, यसको बेस कति छ 1 plus a divide by b छ, यसको पावर कति छ b divide by a minus b छ, यसको पावर कति छ a divide by a minus b छ। भनेपछि यो दुईवटै फरक छ है। जस्तै यसको हामी के चेक गर्छौँ, पावर र बेस चेक गर्नुहोस् है। जहिले पनि यस्तो खालको क्वेसन गर्दाखेरि तपाईँहरूले पावर र बेस चेक गर्नुहोस्। यो दुईवटामा पावर पनि फरक छ, बेस पनि फरक छ। अब यो दुईवटामा पनि चेक गर्नुहोस्, यसमा पनि पावर पनि फरक छ, बेस पनि फरक छ। भनेपछि तपाईँले दायाँ र बायाँ हेरेर के काम लाग्यो, लागेन। अब तल र माथि हेर्नुहोस् है, र तल र माथि हेर्दाखेरि यहाँ हेर्नुहोस् त, यसको पावर कति छ b divide by a minus b छ, यसको पावर कति छ b divide by a minus b छ। र यसमा पावर हेर्नुहोस् त, पावर कति छ a divide by a minus b छ, यसमा a divide by a minus b छ। भन्नुको मतलब यसमा के छ, यो क्वेसनमा चाहिँ त पावर सेम छ है, तल र माथि के छ सेम छ पावर। फर इक्जाम्पल ए र बी फरक फरक छ, यो बेस फरक छ, तर के छ यिनीहरूको पावर सेम छ है। त्यो त्यस्तो हुँदाखेरि के भन्छ, यदि हाम्रो यो बेस फरक छ, पावर सेम छ भने त्यसलाई चाहिँ हामीले के लेख्न मिल्छ, यसरी एकैचोटि पावर दिन मिल्छ है। जस्तै यसलाई चाहिँ कसरी दिन मिल्छ, यो ए डिभाइड बाई बी गर्न मिल्छ र पावर चाहिँ एकैचोटि दिन मिल्छ। त्यसैले हामीले अब यसलाई के गर्छौँ, यो दुईवटालाई भित्रभित्र डिभाइड गर्छौँ र पावर चाहिँ एउटा मात्रै लेख्छौँ है। र यता यसलाई पनि त्यही गर्छौँ, किनकि हाम्रो यसमा के छ पावर सेम छ, बेस फरक छ। त्यसैले हामीले यो फर्मुला अथवा यो ल युज गर्छौँ है। यसमा चाहिँ के गर्यौँ हामीले, ए को पावर एम डिभाइड बाई बी को पावर एम छ भने त्यसलाई चाहिँ हामी सिधै के लेख्न सक्छौँ, ए डिभाइड बाई बी को पावर एम लेख्न सक्छौँ। ए भनेको यसमा 1 माइनस बी बाई ए भयो र मुनिकोलाई बी भनौँ, त्यो भनेको a by b minus 1 भयो। र पावर चाहिँ कति छ हाम्रो, पावर भनेको b divide by a minus b छ। र यसमा पनि सेम कुरा गरेँ मैले, पावरलाई एकैचोटि लेखेँ। अब यसलाई यति गरिसकेपछि यसलाई अब सिम्प्लिफाई गरौँ, यसलाई एलसिएम लियौँ, यसलाई पनि सबैतिर एलसिएम लियौँ। एलसिएम लिँदाखेरि यसमा 1 मात्र छ भने के हुन्छ, यो क्रस मल्टिप्लाई गर्ने, यसको यो एलसिएम चाहिँ ए हुन्छ, यसको एलसिएम बी हुन्छ, यसको यो एलसिएम बी हुन्छ मुनि, यसको एलसिएम मुनि चाहिँ के हुन्छ ए हुन्छ, र माथि चाहिँ के हुन्छ क्रस मल्टिप्लाई हुन्छ, अनि यो जस्तो त्यस्तै हुन्छ। म देखाउँछु, पखाउनुहोस् है। मैले यो एलसिएम लिएको है, जस्तै यसमा मुनि के छ, यसमा ए मात्र छ, त्यसैले मुनि ए भयो र माथि चाहिँ के हुन्छ क्रस मल्टिप्लाई है, 1 इन्टु ए भनेको ए हुन्छ अनि माइनस बी भनेको जस्तो त्यस्तै भयो। मुनि के हुन्छ फेरि यो र मुनि चाहिँ बी हुन्छ र यो र मल्टिप्लाई गर्नुहोस् ए माइनस बी हुन्छ र पावरलाई जस्तो त्यस्तै लेखेँ। अब यो मुनि बी छ र यो र यो मल्टिप्लाई गर्नुहोस्, त्यो भनेको कति हुन्छ 1 इन्टु बी भनेको बी हुन्छ, त्यसैले b plus a by b भएको हो। अब यसमा पनि मुनि ए भयो र यो बी भनेको भइहाल्यो प्लस, अनि यो दुईवटा क्रस मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि ए आउँछ। अब मैले धेरैचोटि भनिसकेको छु, यो नोट टिप्नु होला तपाईँहरूले है। 1 नम्बरमा यदि हाम्रो यो यस्तो छ, ए बाई बीलाई चाहिँ हामीले सी बाई डीले डिभाइड गर्दैछौँ भने हामी यसको माथि जे छ त्यो कपी गर्छौँ। यसको माथि के छ, यो यसको माथि ए बाई बी छ, अनि यो भनेको डिभाइड है यो।
डिभाइड हो, अथवा कहिलेकाहीँ हामी यसरी लेख्छौँ, यो भनेको डिभाइड हो। अब यो डिभाइड चाहिँ केमा मल्टिप्लाईमा कन्भर्ट गर्नको लागि हामी यो माथिकोलाई चाहिँ जस्तोको त्यस्तै लेख्छौँ अनि मल्टिप्लाई लेख्छौँ र यो मुनिकोलाई चाहिँ रेसिप्रोकल गर्छौँ है। रेसिप्रोकल भनेको चाहिँ सी बाई डी छ भने डी बाई सी हुन्छ है। यो नोट टिप्नु होला तपाईँले, यो तपाईँहरूलाई थाहा छैन भने टिप्नु होला, यो चाहिँ एकदम युज भइरहेको छ यो च्याप्टरमा। अब त्यसैले यो नोट युज गर्दाखेरि के हुन्छ, यो माथिकोलाई योभन्दा इक्वल टु माथिकोलाई चाहिँ हामी जस्तोको त्यस्तै लेख्छौँ, मुनिकोलाई यो मुनिकोलाई के गर्छौँ, यो यसलाई चाहिँ हामी रेसिप्रोकल गर्छौँ है। र यसमा पनि के गर्छौँ, रेसिप्रोकल गर्छौँ यसलाई चाहिँ। त्यसैले के भयो, यो माथिको यो इक्वल टु भन्दा माथिकोलाई जस्तोको त्यस्तै लेखेँ र मुनिकोलाई चाहिँ यसलाई चाहिँ उल्टो पारौँ, उल्टो पार्दाखेरि यसलाई रेसिप्रोकल भन्छ। त्यसैले यो चाहिँ बी माथि जान्छ अब, र यो चाहिँ b by a minus b हुन्छ। यो माथिकोलाई जस्तोको त्यस्तै लेख्यौँ, मुनिकोलाई चाहिँ रेसिप्रोकल गर्दाखेरि के हुन्छ, तलको माथि माथिको तल हुन्छ। अब यो ए माइनस बी र ए माइनस बी काट्यो, यो बी प्लस ए र बी प्लस ए काट्यो, यसमा के बाँकी रह्यो, बी बाई ए को पावर, यो पावरलाई जस्तोको त्यस्तै रह्यो, यसमा चाहिँ ए बाई बी हुन्छ, यो पावर भनेको जस्तोको त्यस्तै रहन्छ। अब मैले यसमा अटेन, अर्को पानामा म यही कपी गर्छु। हामी चाहिँ यो स्टेपबाट कन्टिन्यू गर्छौँ अर्को पानामा, त्यो कपी गरिसकेको छु। अब यहाँ हेर्नुहोस्, अब अर्को स्टेप भनेको अब यहाँ हेर्नुहोस्, यसमा चाहिँ बी बाई ए छ, यहाँ चाहिँ ए बाई बी छ, यो पावर फरक छ है। बी बाई ए छ, यहाँ चाहिँ ए बाई बी छ है। यो बी बाई ए र ए बाई बी भनेको रेसिप्रोकल हो र यसलाई चाहिँ हामीले यो जस्तै मैले के भनेको थिएँ भने ए बाई बीको पावर एम छ भने यसलाई चाहिँ उल्टो पार्दाखेरि के हुन्छ, बी बाई ए को पावर माइनस एम हुन्छ। त्यसैले यसलाई चाहिँ बी बाई एलाई चाहिँ हामीले ए बाई बी बनाउनु पर्यो भने के हुन्छ, यहाँ पावर चाहिँ माइनस हुन्छ है। यसलाई बी बाई एलाई चाहिँ ए बाई बी बनाउनको लागि के हुन्छ, पावरमा माइनस हुन्छ। त्यसैले यसमा मैले यो बी बाई एलाई ए बाई बी बनाएँ र यो बनाउँदाखेरि यसमा चाहिँ माइनस आउँछ र यसलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखिरहेको छु। अब यहाँ हेर्नुहोस्, यसलाई फेरि कम्पेयर गर्नुहोस् है। अब खालि कम्पेयर गर्ने काम गर्नुहोस् तपाईँले। यसमा के छ, बेस भनेको के हो, यसको बेस भनेको यो भित्रको बेस भनेको यसमा के छ, ए बाई बी छ है। दुइटैमा बेस भनेको ए बाई बी छ। पावर कति छ, पावर बेस एउटै छ है, बेस सेम छ, पावर के छ, डिफ्रेन्स छ है। त्यस्तो छ भने जस्तै इक्जाम्पल दिएँ मैले, ए को पावर एम र ए को पावर एन है, यसमा पनि बेस ए छ, यसमा पनि बेस ए छ। यस्तो छ भने के हुन्छ, यो एम प्लस एन हुन्छ है। यो चाहिँ ल पढ्नु होला, यसलाई चाहिँ प्रडक्ट ल भन्छ है। मैले यो चाहिँ ल नम्बर 1 मा लेखेको छु, ल अफ इन्डिसेसको। यस्तो बेस सेम छ, पावर फरक छ भने त्यो बेला बेस चाहिँ त्यही हुन्छ, कमन बेस हुन्छ र पावरहरू एडिसन हुन्छ। त्यसैले यसमा अब यो ए बाई बी, यसको पनि बेस ए बाई बी छ, यसको पनि बेस ए बाई बी छ। त्यसैले बेस भनेको के लेख्छौँ पहिला हामी, बेस चाहिँ अब यो दुईटाको ए बाई बी नै हुन्छ, तर पावरहरू के हुन्छ, एडिसन हुन्छ। त्यसैले यो दुईटा एडिसन गर्नुपर्छ यसरी है। यसको power minus b by a minus b छ, प्लस यसको पावर दुईटाको पावर जोड्नुपर्छ। यसलाई मैले डिलिट गरेँ, मैले त्यो गरेँ। अब यसमा यो दुईटा जोड्दाखेरि के हुन्छ, यो तल पनि ए माइनस बी छ, तल पनि यसको पनि ए माइनस बी छ। यो भनेको जस्तै x by a plus y by a छ भने यो एउटै छ भने यहाँ मुनि ए ए भएको हुनाले यसमा ए हुन्छ र माथि चाहिँ के भने जस्ट एडिसन गर्ने हो। त्यसैले यो भनेको माइनस बी प्लस ए हुन्छ जस्ट, र मुनि जस्तै त्यस्तै रहन्छ। र यो माइनस बी प्लस ए र ए माइनस बी भनेको एउटै हो। यसलाई मैले जस्ट एरेन्ज गरेँ, यसलाई एलाई अगाडि लेखेँ, माइनस बीलाई पछाडि लेखेको हो। र यो भनेको a minus b, a minus b cancel भएर कति हुन्छ, 1 हुन्छ। त्यसैले यो भनेको ए बाई बीको पावर 1 हो र ए बाई बीको पावर 1 भनेको चाहिँ के हुन्छ, ए बाई बी हुन्छ। त्यसैले हाम्रो फाइनल एन्सर भनेको यो हो। अब अर्को क्वेसनमा जाउँ। यो क्वेसन तपाईँहरूले पढिसक्नुभयो होला, मैले केही टाइम पढ्नलाई दिएँ। यहाँ राम्ररी हेर्नुहोस्, यसलाई पनि मैले अघि भनिहालेँ, तपाईँले दायाँ बायाँ तल माथि सबैतिर हेर्नुहोस् र यसलाई के गर्न सकिन्छ त्यसलाई सोच्नुहोस्, एकैछिन सोच्नुहोस् यसलाई के गर्न सकिन्छ भनेर। र यता हेर्दाखेरि जस्तै मैले धेरैचोटि भनिसकेको छु, ए को पावर एम छ भने यसमा यो एलाई चाहिँ हामी बेस भन्छौँ र यसलाई चाहिँ हामी के भन्छौँ, पावर भन्छौँ है। यसलाई चाहिँ अरूले इन्डेक्स पनि भन्छ, कसै कसैले चाहिँ यसलाई एक्सपोनेन्ट पनि भन्छ।
र यसमा हेर्नुहोस्, बेस भनेको यसको a square minus 1 by b square हो, यसको बेस भनेको a minus 1 by b हो। यसमा पावर ए छ, यसमा पावर बी माइनस ए छ। यसमा b square minus 1 by a square b छ, यसको बेस भनेको b square minus 1 by a square हो, यसको बेस भनेको चाहिँ b plus 1 by a हो। पावर फरक फरक छ। यसमा तल र माथि हेर्दाखेरि पनि फरक जस्तै देख्छु मैले, दायाँ र बायाँ हेर्दा पनि फरक जस्तो देख्छु। तर यसमा एउटा एकदम फेमस कुरो देखिरहेको छु मैले यसमा, यहाँ चाहिँ a square minus 1 by b square भन्ने छ है। जस्तै यो भनेको चाहिँ a square minus b square हो। तपाईँले a square minus b square कतै देखिहाल्नुभयो भने त्यसलाई चाहिँ तपाईँले a plus b a minus b लेखिहाल्नुहोस् है। तपाईँले a square minus b square कतै देख्नुभयो भने त्यसलाई चाहिँ a plus b a minus b लेखिहाल्नुहोस्। त्यसैले मैले यो a square minus 1 by b स्क्वायरलाई के लेख्छु, अब मैले a square minus 1 by b स्क्वायरलाई चाहिँ हामी अब के लेख्न सक्छौँ, ए प्लस बी है, यसमा 1 बाई बी भएको हुनाले 1 बाई बी भयो यसमा नि, ए माइनस बी, यसमा 1 बाई बी स्क्वायर भएको हुनाले यसमा चाहिँ 1 माइनस 1 बाई बी हुन्छ। त्यसैले यसलाई के लेख्नुहोस्, यो लाउनुहोस्। र b square minus a square भनेको नि उही हो, फर्मुला उही लाउन मिल्छ। यसमा चाहिँ के लेख्ने, बी अगाडि आएको छ, 1 बाई ए चाहिँ पछि आउँछ, बी माइनस 1 बाई ए हुन्छ। अब यसमा यो लगाइहाल्नुहोस् है। मैले यो जस्ट फर्मुला लगाएको, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला मात्र लगाएँ अहिलेसम्म। अब म यो डिलिट गर्छु। अब के गर्नुहोस् भने अब यहाँ हेर्नुहोस् है, जस्तै यहाँ हेर्नुहोस्, यो a plus 1 by b र a minus 1 by b भनेको फरक चिज हो यिनीहरू। A plus 1 by b र a minus 1 by b भनेको फरक छ। त्यसैले अब यसमा यसको के छ, दुइटैको पावर ए छ है। यहाँ हेर्नु त, यहाँ यो चाहिँ ब्राकेटमा चाहिँ पावर ए छ है, कमन पावर छ है। यसमा चाहिँ पावर चाहिँ ए कमन छ, यो पावर ए यसरी बसिरहेको छ। जस्तै यो भनेको चाहिँ ए र यो र यो भनेको फरक हो, त्यसैले यहाँ ए र बी लेखेँ होइन, र यिनीहरूको पावर चाहिँ के छ, एउटै छ। त्यसैले यो भनेको यस्तो फर्ममा छ यो। र यस्तो छ भने जस्तै एले पनि पावर एम पाउँछ, बीले पनि के पाउँछ, पावर एम पाउँछ है। यस्तो छ भने एले पनि पावर एम पाउँछ र बीले पनि पावर एम पाउँछ। यसरी नै यहाँ पनि के भन्न सकिन्छ, यसलाई पनि, यो पनि यस्तै फर्ममा छ, त्यसैले यसले पनि के पाउँछ, बी प्लस 1 प्लस एले पनि पावर बी पाउँछ, बी माइनस 1 बाई एले पनि पावर बी पाउँछ। र माथि के भन्छ, ए प्लस 1 बाई बीले पनि पावर ए पाउँछ, ए माइनस 1 बाई बीले पनि पावर ए पाउँछ। पहिलो नम्बर यो नोट गर्नुहोस्। अनि यसलाई हेर्नुहोस् है, यसलाई हेर्नुहोस्, यसमा बेस भनेको के हो, यसमा बेस भनेको कति हुन्छ एकचोटि सोच्नुहोस् तपाईँहरूले। यसमा बेस भनेको के हो, यसको मैले धेरैचोटि भनिसकेको छु। जस्तै हाम्रो ए को पावर एम छ भने यसलाई चाहिँ हामी पावर भन्छौँ र यसलाई चाहिँ हामी के भन्छौँ, बेस भन्छौँ है। भनेको मतलब यसमा चाहिँ यो ब्राकेटभित्रकोलाई हामी के भन्न सक्छौँ, बेस भन्न सक्छौँ र यसलाई चाहिँ बी माइनस एस है। जस्तै यो भनेको कस्तो फर्ममा छ, यो भनेको मैले यहाँ टिपेँ, ए छ यसमा बेस भनेको, पावर चाहिँ दुईवटा यसरी सब्ट्र्याक्सनमा छ। यस्तो छ भने हामीले यस्तो छ भने यसलाई के लेख्न मिल्छ, पोजिटिभलाई पोजिटिभ लेख्ने, नेगेटिभ हुन्छ नि, यो नेगेटिभ एन छ, यहाँ माइनस एन छ, यो माइनस एन चाहिँ के हुन्छ, यो एन चाहिँ तल गयो भने के हुन्छ, पोजिटिभ हुन्छ है। यो माइनस एन चाहिँ तल गयो भने पोजिटिभ हुन्छ र यो तल गयो भने पोजिटिभ हुन्छ र जाँदाखेरि यो एसितै जान्छ है, एक्लै जान सक्दैन, किनकि यसको र यसको बेस एमको बेस भने नि ए हो, एनको बेस भने नि ए हो। त्यसैले यो तल जाँदाखेरि पोजिटिभ हुन्छ, तर जाँदाखेरि कोसित जान्छ, एसितै जान्छ। त्यसैले ए को पावर एम माइनस एन भनेको चाहिँ एएम डिभाइड बाई एएन हुन्छ। र यो 1 नम्बर र 2 नम्बर है, यो नोट नम्बर 1 र नोट नम्बर 2बाट हामीले यसलाई के गर्छौँ है, यो 1 र 2 युज गर्छौँ। अब मैले यसलाई इरेज गरेँ किनकि यहाँ म लेख्दैछु। अब यहाँ हेर्नुहोस्, मैले अघि के भनेको थिएँ, एबी को पावर एम छ भने एले पनि पावर एम पाउँछ, बीले पनि पावर एम पाउँछ। त्यसैले ए प्लस 1 बाई बीले पनि पावर ए पाउँछ, ए माइनस 1 बाई बीले पनि पावर ए पाउँछ। त्यसैले यो यस्तो भयो। र अर्को नम्बर 2मा मैले के भनेको थिएँ अघि, यदि हाम्रो am minus an छ भने यो पोजिटिभलाई जस्तो त्यसरी लेख्नुहोस्। यो माइनस एन चाहिँ तपाईँ तल गयो भने के हुन्छ? यो माथि छ है, यो जस्तै यहाँ 1 जस्तो हो, यो चाहिँ माथि छ र यो तल गयो भने पोजिटिभ हुन्छ र तल जाँदाखेरि चाहिँ यो एक्लै जाँदैन, एलाई नै लिएर जान्छ। त्यसैले ए एम माइनस एन भनेको चाहिँ एएम डिभाइड बाई एएन हुन्छ। त्यसैले ए माइनस वान बाई बीको पावर बी माइनस ए भनेको चाहिँ के हुन्छ? ए माइनस वान बाई बी पोजिटिभलाई जस्तो चाहिँ लेख्नुहोस् र यो माइनस ए चाहिँ मुनि गयो भने के हुन्छ? पोजिटिभ हुन्छ। त्यसैले यसमा चाहिँ जाँदाखेरि यो के छ? यो बेसलाई नै लिएर जान्छ है। बेस भनेको यसमा ए माइनस वान बाई बी हो है। त्यसैले यसलाई चाहिँ हामी के लेख्न सक्छौँ? ए माइनस वान बाई बीलाई चाहिँ हामी ए माइनस वान बाई बीको पावर बी माइनस एलाई चाहिँ हामी यो ल युज गरेर चाहिँ के लेख्न सक्छौँ? ए को पावर एम डिभाइड बाई ए को पावर एन हुन्छ। त्यो भनेको चाहिँ के हो? ए माइनस वान बाई बीको power b divide by a minus one by बीको power ए हुन्छ। र यसमा पनि सेम लाउनुहोस्, जस्तै अब यसलाई 1 नम्बर लाउनुहोस्। यो गर्दाखेरि बी प्लस वान बाई एले पनि पावर बी पाउँछ, यो सकियो। अब यो बी माइनस वान बाई बीले पनि के पाउँछ? पावर बी पाउँछ है, दुइटैले पावर बी पाएको छ। र यसमा चाहिँ यो ए माइनस बी छ, त्यसैले बी प्लस वान बाई ए को पावर ए लेख्नुहोस्। यो माइनस बी तल जान्छ, त्यो जाँदाखेरि पोजिटिभ हुन्छ र यो केलाई लिएर जान्छ? यो तल जाँदाखेरि बी प्लस वान प्लस एलाई पनि लिएर जान्छ, त्यसैले बी प्लस वान बाई ए को पावर बी भयो। अब यसमा मैले यो एकैछिन क्लियर गरेँ, अब यहाँ बुझिसक्नुभयो होला। अब यहाँ हेर्नुहोस् है, अब यति त गरिसक्यौँ हामीले, फर्मुला ल युज गरिसकेका छौँ। अब यी माथि हेर्नुहोस्, यसमा चाहिँ प्रडक्ट मल्टिप्लिकेसन र डिभिजन छ। यो भनेको डिभिजन हो यो होइन, यो पुरै मल्टिप्लाई बाई डिभिजन हो यो। त्यो गर्दाखेरि यहाँ हेर्नुहोस्, ए माइनस वान बाई बीको पावर ए छ, यसमा पनि ए माइनस वान बाई बीको पावर ए छ है। यो भनेको यसरी के गर्न मिल्छ? क्यान्सल गर्न मिल्छ। यो भनेको चाहिँ ए इन्टु वान बाई ए भने जस्तो हो र यो भनेको कति हुन्छ? यो भनेको चाहिँ 1 हुन्छ है। अब यसमा पनि हेर्नुहोस्, यहाँ हेर्नुहोस् बी प्लस वान बाईको पावर बी छ, यहाँ पनि be plus one by B A को पावर बी छ भने चाहिँ यो र यो के छ? सेम छ। सेम छ भने के हुन्छ? तल र माथि सेम छ भने डिभिजनमा तल र माथि सेम छ भने यसरी काट्न मिल्छ। यो भनेको पनि त्यही भयो, यो भनेको be into one by B भने जस्तो हो। त्यो भनेको के हुन्छ? क्यान्सल भएर 1 आउँछ। यो भनेको नि 1 भयो है। अब के बाँकी रह्यो? अब माथि के बाँकी रह्यो? माथि चाहिँ यो क्यान्सल भइसकेको छ, ए प्लस वान बाई बीको पावर ए अनि यहाँ चाहिँ ए माइनस वान बाई बीको पावर बी है। यो तल काटिसकेको छ, यसलाई हेर्नु परेन। मुनि चाहिँ बी माइनस वान बाई ए को पावर बी र बी प्लस वान बाई ए को पावर ए बाँकी रह्यो है। बाँकी रह्यो, यी कुरा बाँकी रह्यो। र यसलाई चाहिँ मैले अर्को स्टेपमा लेख्छु र अर्को स्टेपमा अर्को पानामा लेख्दाखेरि चाहिँ मैले यो एलाई चाहिँ मैले अगाडि लेखेँ है। यो यसमा यो दुईवटा बाँकी रहेको छ है, यो र यो बाँकी रहेको छ। यो पावर एलाई चाहिँ मैले अगाडि लेखेँ किनकि यहाँ पनि पावर ए अगाडि छ, पावर बी वाला पछाडि छ, त्यसैले मैले पावर एलाई अगाडि लेख्छु, अरूलाई म जस्तै त्यस्तै छोडिदिएँ है। अघिकै पानाबाट आएको हो यो। अब यति आइसकेपछि यसलाई अब दुईवटा तरिका छ। यहाँ हेर्नुहोस्, एउटा चाहिँ अब के हुन्छ, अब हेर्नुहोस् है, यहाँ मैले यो एकैचोटि गरेको छु, दुईवटा स्टेपलाई चाहिँ मैले एकै स्टेपमा लेखेको छु यहाँ। यसलाई बुझ्नु होला तपाईँहरूले। जस्तै अघि मैले भनिहालेँ, अब यसमा र यसको पावर पनि ए छ, यसको पनि पावर ए छ है, तर यो दुईवटा फरक छ है। यो बेस भनेको यसमा चाहिँ वान प्लस वान बाई बी भयो, यसमा बेस भनेको बी प्लस वान बाई ए छ है। यो भनेको फरक चिज छ यसमा चाहिँ। यसमा पनि बेस भनेको ए माइनस वान बाई बी छ, यसमा बेस भनेको बी माइनस वान बाई ए छ, बेस फरक छ है। यसमा हेर्नुहोस्, तल र माथि हेर्दाखेरि है, न्युमरेटर र डिनोमिनेटर हेर्दाखेरि के छ? बेस फरक छ, तर के देखिरहनु भएको छ? बेस है, बेस डिफरेन्ट छ तर बट पावर सेम छ है, पावर चाहिँ सेम छ। यसमा के सेम छ? यसमा चाहिँ ए सेम छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ, यहाँ पनि बी छ, यहाँ पनि बी छ। बेस फरक छ तर पावर सेम छ। भन्नुको मतलब यो भनेको कस्तो खालको हो? यो भनेको मैले सरी, यो भनेको चाहिँ ए छ, यहाँ पनि के छ, यहाँ बी छ है। यो तल र माथि बेस फरक छ तर पावर सेम छ, यहाँ एम छ, यहाँ एम छ भने त्यसलाई के लेख्न मिल्छ? यसलाई चाहिँ एकैचोटि पावर लेख्न मिल्छ। यसरी मैले त्यही गरेको हो है। यसलाई चाहिँ के लेख्न मिल्छ, यसरी एकैचोटि पावर लेख्न मिल्छ। त्यो गर्दाखेरि a plus 1 by b हुन्छ, मुनि चाहिँ b plus 1 by a हुन्छ र पावर चाहिँ ए हुन्छ। यसरी नै यहाँ के हुन्छ, a minus 1 by b, b minus 1 by a को पावर बी हुन्छ है यो स्टेपबाट। अब यसलाई के गरेको, यसलाई एलसिएम लिने है। त्यो गर्दाखेरि यसको एलसिएम भनेको बी हुन्छ। मैले यो स्टेप जम्प गरेको छु यसमा। यसमा एलसिएम भनेको यसको मुनि केही छैन, त्यसैले मुनि चाहिँ बी मात्र हुन्छ र यसलाई चाहिँ के गर्ने, क्रस मल्टिप्लाई गर्ने। त्यो गर्दाखेरि एबी हुन्छ, एबी भयो प्लस 1 भनेको प्लस 1 भयो। यहाँ पनि के हुन्छ, यसको मुनि ए हुन्छ र यसलाई क्रस मल्टिप्लाई गर्ने, बी इन्टु ए भनेको एबी लेख्न सक्छौँ, प्लस 1 भनेको यो भइहाल्यो। र यो पावर एलाई मैले जस्तै त्यस्तै लेखेँ, यो पावर एलाई चाहिँ मैले यहाँ जस्तै त्यस्तै लेखिरहेको छु। यसमा पनि के गर्ने, यहाँ मुनि बी छ त्यसैले बी यो मुनि भयो र यसलाई के गर्ने, क्रस मल्टिप्लाई गर्ने। त्यो गर्दा एबी हुन्छ र यो माइनस 1 भनेको यहाँ पनि माइनस 1 नै भयो। र यसमा तल ए छ त्यसैले यसमा पनि तल ए हुन्छ र यो दुईवटा के गर्ने, क्रस मल्टिप्लाई गर्नुहोस्, त्यो भनेको एबी हुन्छ र यो माइनस 1 भनेको जस्तै त्यस्तै भयो र यो पावर बीलाई मैले जस्तैको त्यस्तै लेखेँ। सरी है, मैले अर्को स्टेप है, मैले अघि पनि भनिसकेको छु। जस्तै हाम्रो चाहिँ a by b by c by d आयो भने, जस्तै यस्तो आयो है, ए बाई बी आयो बाई सी बाई डी आयो भने इक्वल टु माथिकोलाई जस्तै त्यस्तै लेख्नुहोस्। इक्वल टु माथि के छ, यसमा AB plus 1 by b छ, त्यसैले इक्वल टु माथिकोलाई जस्तैको त्यस्तै लेख्नुहोस् है। यसमा चाहिँ ए बाई बीलाई जस्तैको त्यस्तै लेख्नुहोस् अनि इन्टु लेख्नुहोस्। यो इक्वल टु मुनिकोलाई चाहिँ के गर्नुहोस्, रेसिप्रोकल गर्नुहोस् है। रेसिप्रोकल भनेको यसलाई उल्टाउनुहोस्, सी बाई डी छ भने डी बाई सी हुन्छ, त्यसैले AB plus 1 by a छ भने ए बाई एबी प्लस 1 हुन्छ। र यो पावर एलाई चाहिँ मैले जस्तै त्यस्तै राखेँ, यो पावर एलाई चाहिँ मैले केही चलाएको छैन, यसलाई जस्तै त्यस्तै राखेँ। यसलाई पनि के गर्ने, यो इक्वल टु यहाँ छ है, जस्तै इक्वल टु यहाँ छ र यो इक्वल टु माथिकोलाई जस्तैको त्यस्तै लेख्नुहोस् र यसलाई इन्टु लेख्नुहोस्, इक्वल टु मुनिकोलाई रेसिप्रोकल गर्नुहोस् है, यसलाई उल्टो पार्नुहोस्। त्यो गर्दाखेरि AB minus 1 by a छ भने ए बाई एबी माइनस 1 हुन्छ र यो पावर बीलाई चाहिँ मैले जस्तैको त्यस्तै लेखेको छु। अब यो एबी प्लस 1 र एबी प्लस 1 भनेको एउटै हो, त्यो क्यान्सल भएर 1 आउँछ र यो एबी माइनस 1 र एबी माइनस 1 भनेको एउटै हो, क्यान्सल भएर 1 आउँछ। अब यो 1 इन्टु ए भयो माथि, त्यो भनेको ए भयो, मुनि के भयो, बी इन्टु 1 भयो, त्यो भनेको बी भयो है। के बाँकी रह्यो यसमा, एबी बाई 1 बाँकी रह्यो, एबीको पावर ए बाँकी रह्यो है। यसमा अब ए माथि ए बाँकी रह्यो, मुनि बी बाँकी रह्यो है। यसमा माथि के बाँकी रह्यो, ए बाँकी रह्यो, मुनि बी बाँकी रह्यो र यसको पावर ए भनेको यो पावर ए भयो, यसको यो पावर बी भनेको पावर बी भयो। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। मैले यो सबै यहाँ लेखेको कुरा डिलिट गरेँ एकैछिन। अब यहाँ हेर्नुहोस् है, यसलाई हामी के भन्छौँ, ए बाई बीलाई हामी के भन्छौँ, बेस भन्छौँ। बेस के छ, सेम छ र के छ, पावर डिफ्रेन्ट छ है। कुन ल युज हुन्छ, बेस सेम छ भन्नु मतलब ए छ, यसमा पनि ए छ, पावर फरक छ भन्नु मतलब यहाँ एम छ, यहाँ एन छ, के छ यो दुइटाको बिच मल्टिप्लिकेसन छ भने यो के हुन्छ, यसो यो ए एम प्लस एन हुन्छ। त्यसैले यसमा के हुन्छ, यो ए बाई बी हुन्छ, बेस चाहिँ ए बाई बी हुन्छ र पावरहरू एडिसन हुन्छ है। त्यसैले ए प्लस बी हुन्छ है, माथि चाहिँ पावर चाहिँ ए प्लस बी हुन्छ है यो अनुसार। ल फेरि डिलिट गर्नु पर्यो। त्यो भनेको के हुन्छ, बेस चाहिँ ए बाई बी नै हुन्छ, पावर चाहिँ एडिसन हुन्छ। त्यसैले हाम्रो फाइनल एन्सर भनेको यो हो र योभन्दा सिम्प्लिफिकेसन हुँदैन। र यसमा केही कन्फ्युजनहरू छ भने तपाईँहरूले मलाई यो कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो यसमा मैले फेसबुक पेजको नाम पनि दिइरहेको छु, त्यसमा गएर तपाईँहरूले मेरो फेसबुक पेज पनि लाइक गर्न सक्नुहुन्छ। र केही कन्फ्युजन छ भने त्यो यो फेसबुक पेजमा तपाईँहरूले मलाई मेसेज पठाएर सोध्न पनि सक्नुहुन्छ। Thank you.